घर लिप्ने माटो खन्दै गरेको खाल्डो नै आफ्नै चिहान बनेपछि रोल्पाको पुरै गाउँ स्तब्ध।
माटो खन्न आएकी एक महिलाको यही ठाउँमा ज्यान गएको निकै नै दुखद समाचार।
दर्शकवृन्द, माटो ल्याएर घर लिप्ने सपनासहित साथीहरूसँगै हिँडेकी रोल्पाकी निर्मला बुढाथोकी माटो खन्दा खन्दै ढिस्कोले पुरिएपछि यति बेला पुरै रोल्पा स्तब्ध भएको छ। रोल्पाको रुन्टीगढी गाउँपालिका साथ खाक्सी वनमा माटो खन्ने क्रममा भएको दुर्घटनामा 49 वर्षीय निर्मला बुढाथोकीको ज्यान गएको छ भने 3 जना घाइते भएका छन्। घर पोत्ने माटो निकाल्न गहिरो सुरुङ जस्तो खाल्डोमा माटो खन्दै गर्दा अचानक माथिबाट ठुलो ढिस्को खसेर निर्मला त्यसैमा पुरिएकी थिइन्। घटनाको जानकारी दिउँसो करिब 12:30 बजे प्रहरीलाई पुगेपछि इलाका प्रहरी कार्यालय होलेरीबाट गएको प्रहरी टोलीले उद्धार प्रयास गरेको थियो, तर दुर्भाग्यवश प्रहरी पुग्दासम्म उनको प्राण पखेरु उडिसकेको थियो। मृतकको शव अहिले पोस्टमार्टमका लागि रेउगा अस्पताल पठाइएको छ। दुर्घटनामा एल्ना पुन, शान्ति पुन र पार्वती पुन घाइते भएका छन्। उनीहरूको निधार, ढाड र कम्मरमा चोट लागेको छ र अहिले होलेरी प्राथमिक स्वास्थ्य केन्द्रमा उपचार भइरहेको छ। स्थानीयका अनुसार उक्त स्थानमा 7 जना माटो खन्न गएका थिए, जसमध्ये 3 जना भने सकुशल रहेका छन्। गहिरो खाल्डो वा ढिस्को हुने स्थानमा माटो खन्ने काम गर्दा पर्याप्त सावधानी नअपनाउँदा यस्तो दुखद घटना हुन सक्छन्। अब प्रश्न छ, विश्वले चमत्कारिक प्रगति गरेको खबर सुन्दै गर्दा रोल्पाले अझै पनि घर लिप्ने माटो खन्दा ज्यान गुमाउनु परेको खबर झन कारुणिक छ। लोकतान्त्रिक गणतन्त्रको उद्गमस्थल मानिएको र व्यवस्था परिवर्तनको लाम लस्करमा अग्रपंक्तिमा रहेका रोल्पाले अझै माटोको ढिस्कोले पुरिएर ज्यान गुमाउनु पर्ने हो त? तपाईँलाई के लाग्छ? सुझाव, सल्लाह, प्रतिक्रिया पनि राख्नुहोला।